संखुवासभामा चारवटा नगरपालिका मिलेर आइसोलेसन निर्माण गरिएको छ। जिल्लाको पाँचखपन, चैनपुर, मादी र धर्मदेवी नगरपालिका मिलेर आइसोलेसन निर्माण गरेको हो। चैनपुर नगरपालिका वडा नम्बर 6 चैनपुर बजारमा रहेको नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको पार्टी कार्यालयलाई मर्मत गरी आइसोलेसन निर्माण गरिएको छ। चार नगरपालिकाले झन्डै 23.5 लाख खर्चमा 80 बेड क्षमताको दुईवटा आइसोलेसन निर्माण गरेको पाँचखपन नगरपालिकाका प्रमुख विपिन राईले जानकारी दिए।
चाहिँ यसलाई डेकोरेसन गरेर यसको चाहिँ स्वास्थ्य मापदण्ड अनुसारको कम्फर्टेबल चाहिँ रुमहरू बनाएर चाहिँ हामीले सुचारू गरेको छौँ। र हामीले कोभिड-19 को लागि आवश्यकता पर्ने स्वास्थ्य सामग्रीहरू, इक्विपमेन्टहरू पनि त्यहाँ हामीले झन्डै झन्डै 72 लाख जतिको हामीले त्यहाँनिर स्वास्थ्य सामग्रीहरू पनि त्यहाँनिर ल्याएको छौँ।
हालसम्म उक्त आइसोलेसनबाट 237 जना कोरोना जितेर फर्किसकेका छन् भने 39 जना आइसोलेसनमा नै रहेको चैनपुर नगर स्वास्थ्य प्रमुख नरबहादुर श्रेष्ठले बताए। कोरोना संक्रमितको संख्या अधिक मात्रामा बढिरहेको पाँचखपन नगरपालिकाले निषेधाज्ञालाई थप कडाइका साथ लागू गरेको छ।
सङ्क्रमण विषय हो, यस्तो हो, देशलाई नै आक्रान्त पारिराखेको अवस्थामा हामी पनि यसबाट बच्नको लागि यसरी चाहिँ बस्नुपर्छ है भन्ने हिसाबले जुन वाडामा हामी जनप्रतिनिधिहरू लगायत सम्पूर्ण लागेर रोकथाम गरियो।
यता जिल्ला अस्पताल संखुवासभाले उपचारमा आएका बिरामीलाई होम आइसोलेसनमा रहँदा के के स्वास्थ्य सावधानी अपनाउने भन्ने बारे सचेतना दिने गरेका छन्।
होम आइसोलेसन रहँदाखेरि उनीहरूले गर्नुपर्ने आफ्नो व्यक्तिगत सरसफाइ, कोभिडसँग सम्बन्धित कुराहरूको बारेमा चाहिँ हामीले फोनबाट भेटेरै र सामूहिक तवरबाट र सभ्य दृश्यको आधारमा टेलिभिजनको माध्यमबाट पनि हामीले चाहिँ सचेतना गराइरहेको अवस्था रहेको छ।
कोरोना भाइरसलाई नै लक्षित गरी प्रदेश सरकारबाट प्राप्त 10 लाख रुपैयाँ बजेटद्वारा आइसोलेसन व्यवस्थापनमा खर्च गरिएको छ।
अरू सामग्री खरिद गर्ने सन्दर्भमा त्यस्तो पैसा आएको छैन। जम्मा 10 लाख पैसा चाहिँ आइसोलेसन सञ्चालनको लागि प्राप्त भएको छ। त्यही पैसाले अहिले हामीले तुमलिङटारमा र खाँदबारी नगरपालिकाको तुमलिङटार वडा नम्बर 8मा र माने भन्ज्याङ वडा नम्बर 3मा चाहिँ दुईटा आइसोलेसन सञ्चालन गरेका छौँ।
दोस्रो लहरको कोरोना भाइरसबाट संखुवासभामा हालसम्म 1645 जना संक्रमित भएका छन्, जसमध्ये 8 जनाको मृत्यु भएको छ भने 1594 जना उपचारपछि घर फर्किएको स्वास्थ्य कार्यालय संखुवासभाले जनाएको छ।